म मेरो आँखा अगाडि मुना र कमलाको अर्कैसँग बिहे भएको हेर्न सक्दिनँ। म घर गाउँ छोडेर जान्छु।
राम ज्वाइँ, अब तिम्रो बर्बादीको दिन सुरु भयो। अब मेरो योजना सफल हुनुबाट मलाई कसैले रोक्न सक्दैन।
दर्शकवृन्द, बिचरा रामले आफ्नो प्राणभन्दा प्यारी श्रीमतीहरू कमला र मुनाको विवाह भएको आफ्नो आँखाले देख्न नसक्ने भएको कारणले गर्दाखेरि रामले घर छोडेर गएका छन्। हो दर्शकवृन्द, रामले उक्त घर छोडेर गएको कुरा रामको बुबाले फोन गरेर दुर्गा आमालाई बताएका छन्। दर्शकवृन्द, कतै आफ्नै छोराको जिन्दगीमा रामको बुबाले एकदमै ठुलो षड्यन्त्र खेलेका त छैनन्? दर्शकवृन्द, के रामको हार भएकै हो त? के अब दुर्गा आमाको उक्त योजना सफल हुने हो त? के अब रामले दुर्गा आमा र मालतीको ती सबै खेलहरू थाहा नपाउने हुन् त? र अब कुनै पनि हालतमा राम, कमला र मुनाको मिलन नहुने हो त? दर्शकवृन्द, यी सबै कुराहरूको जानकारी हामी आजको यसै भिडियोमा अन्तिमसम्म दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्त्यसम्म पक्कै पनि हेर्नुहोला। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा रामले दुर्गा आमा, मालती सबैको खेल थाहा पाउनुपर्छ अनि जुनसुकै हालतमा भए पनि राम एकदमै बलियो हुनुपर्छ अनि मालती र दुर्गा आमालाई उक्त गाउँबाट जुत्ताको माला लगाएर निकाल्नुपर्छ। अब कुनै पनि हालतमा राम, कमला र मुना एक हुनुपर्छ भन्ने चाहनेहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा राम, कमला र मुना भनेर कमेन्ट गरिदिनु होला। हो दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन छिया छिया भएको होला। दर्शकवृन्द, यस कारणले तपाईँहरूको मन एकदमै छिया छिया भएको होला कि आज रामले उक्त वियोग अनि पागलपनको कारणले गर्दाखेरि घर छोडेर गएका छन्। हो दर्शकवृन्द, कतै रामको हार हुने त होइन, दुर्गा आमाको जित हुने पो हो कि भन्ने कारणले गर्दाखेरि तपाईँहरूको मन एकदमै धेरै आत्तिरहेको अनि छिया छिया परेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त यसको बारेमा हामी पुरा जानकारी दिनेछौँ। दर्शकवृन्द, उता एकदमै धेरै चिन्ता लिएर कमलाले मनमा विभिन्न कुराहरू खेलाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि कमलाको बुवाले विभिन्न कुरा गरेर आफ्नी छोरी कमलालाई सम्झाइरहेका छन्। हो दर्शकवृन्द, कमलाको बुवाले कुनै पनि हालतमा तैँले रामलाई बिर्सनै पर्छ, यदि रामले तँलाई माया गर्थे भने लिन आउनु भनेर रामकै बुवालाई भनेको थियो, किन उनीहरू आएनन् त भन्दै विभिन्न प्रश्नहरू गरिरहेका छन्। हो दर्शकवृन्द, बिचरी कमलाले पनि आफ्नो बुबासँग विभिन्न कुराहरू व्यक्त गर्दै पक्कै पनि राम र उक्त परिवार एकदमै ठुलो समस्यामा परेका होलान् भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, आफूलाई रामको पूर्ण रूपमा विश्वास भएको कुरा व्यक्त गरिरहेकी छिन् कमलाले। हो दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ मालती आएकी छिन्। दर्शकवृन्द, मालतीको काम भनेकै अरूलाई उचाल्ने अनि पछार्ने हो। दर्शकवृन्द, मालतीले त्यहाँ आएर विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा जुन कुरा अलिकति पनि सत्य हुँदैनन्। दर्शकवृन्द, मालतीले विभिन्न कुराहरू व्यक्त गर्दै रामले अर्कै केटीसँग विवाह गर्न आँटेको कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, रामले अर्कै केटीसँग विवाह गर्न आँटे पछाडि कमलाले उक्त सिउँदोमा लगाएको सिन्दुर अनि गलामा लगाएको पोतेको कुनै पनि अर्थ नहुने भएको कारणले गर्दाखेरि आफूले कमलाको उक्त घाँटीमा लगाएको पोते अनि सिउँदोमा लगाएको उक्त सिन्दुर पुछिदिम भनेर कमलाको अगाडि मालतीले व्यक्त गर्दै गर्दाखेरि सिन्दुर अनि पोतेको महत्त्व बुझेकी कमला एकदमै रिसाएकी छिन्। हो दर्शकवृन्द, अनि कमलाले मालतीको उक्त गलामा समाएर मालतीको झन्डै ज्यान लिएकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा आफ्नो गलामा लगाएको पोते अनि सिउँदोमा लगाएको सिन्दुर कसैले निकाल्न र पुस्न नसक्ने कुरा पनि एकदमै ठुलो चेतावनी स्वरूप कमलाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, कमलाको त्यत्रो रिस देखेर मालती एकदमै आत्तिरहेकी छिन् अनि मालती डराएर त्यहाँदेखि कुलेलाम ठोकेकी छिन्। दर्शकवृन्द, अनि उता दुर्गा आमाले विभिन्न कुरा आफ्नी छोरी मुनालाई व्यक्त गर्दै रामले अर्कै केटीसँग विवाह गर्न आँटेको कुरा व्यक्त गरिरहेकी छिन्। अनि कुनै पनि हालतमा रामले कमला र मुनाको उक्त अनुहार हेर्न नचाहेको कुरा पनि दुर्गा आमाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, आफ्नै आमाको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि मुनाको उक्त मन एकदमै आत्तिरहेको छ। दर्शकवृन्द, उता राम एकदमै पागल भएर आफूले आफ्नो उक्त बिथोलिएको मनलाई अनि पागल भएको शरीरलाई आफूले सम्हाल्न खोज्दै गर्दाखेरि फेरि पनि आफ्नो बुबाले कमला उक्त घरमा आउने कुरा सुनाइदिएर बिथोल्न खोजेको कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि रामको बुवाले पनि विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। मुना र कमलाले अर्कै केटाहरूसँग बिहे गर्न सक्छन् भने अब तैँले जुनसुकै हालतमा अर्को केटी खोजेर विवाह गर्नुपर्छ अनि उनीहरूलाई देखाउनुपर्छ भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि बुबाको उक्त कुरामा रामकी बहिनी सुशीलाले पनि समर्थन जनाइरहेकी छिन्। दर्शकवृन्द, तर रामले कुनै पनि हालतमा आफूले अर्की केटीसँग विवाह गर्न नसक्ने तर आफू मर्न तयार हुने कुरा पनि व्यक्त गरेर त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, उता मालती ल्वामी बनेर रामलाई उक्त गाउँबाट निकाल्नको लागि अनि उनीहरूको उक्त योजनालाई सफल बनाउनको लागि सबै कुराहरूको एक्टिङ गर्न लगाउन लगाई पैसा दिएर मुना र कमलासँग विवाह गर्ने केटाहरू तयार बनाएर हिँडाइरहेकी छिन्। दर्शकवृन्द, अनि विभिन्न कुराहरू व्यक्त गर्दै कमला र मुनाको हुनेवाला श्रीमानहरूलाई रमेश र रमिलाको बहिनीसँग चिनाइरहेकी छिन्। दर्शकवृन्द, अनि रमेशले पनि सबै कुराहरू सोध्दै गर्दाखेरि वास्तवमा जो केटाहरू कमला र मुनासँग विवाह गर्नको लागि तयार भएका छन् उनीहरूले वास्तवमा सबै कुरा थाहा पाएर नै भए पनि उनीहरू विवाह गर्नको लागि राजी भएका कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, ती सबै दृश्यहरू आफ्नै आँखाले देख्दै गर्दाखेरि रमेश र रमेशको बहिनी रमिला एकदमै धेरै छक्क परिरहेका छन्। दर्शकवृन्द, उता राम एकदमै पागल जस्तै भएका छन् अनि उक्त घरको भित्ताभरि रामले आफ्नो प्राणभन्दा प्यारा श्रीमतीहरू मुना र कमलाको उक्त छायालाई अनि उनीहरूले केही भनिरहेको उक्त कुरा देखिरहेका छन्। अनि रामले उक्त फोटोको फ्रेममा हानेर आफ्नो हातभरि चोट बनाएका छन्। हो दर्शकवृन्द, रामको बहिनी सुशीला त्यहाँ आएर आफ्नो दाइको त्यस्तो अवस्था देखे पछाडि आफ्नो दाई रामलाई विभिन्न कुरा भनेर सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, रामको उक्त दिमागमा जतिखेर पनि मुना र कमलाले विवाह गर्न तयार भएछन्, उनीहरू यतिसम्म स्वार्थी भएछन् भन्ने कुरा सम्झिरहेका छन्। तर दर्शकवृन्द, रामलाई के नै थाहा छ र वास्तविकता एकदमै अलग रहेको छ भनेर। दर्शकवृन्द, उता मुना र कमलाको फोनमा कुराकानी भएको छ। हो दर्शकवृन्द, अनि कमलाले मुनासँग विभिन्न कुराहरू व्यक्त गर्दै यदि रामले साँच्चै नै अनि खुसीले अर्कै केटीसँग विवाह गर्न आँट्नु भएको हो भने कुनै पनि हालतमा हामीले रोक्नु हुँदैन भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। अनि कुनै पनि हालतमा उक्त डिभोर्स पेपरमा साइन नगर्नको लागि कमलाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, कमला र मुना बीचमा एक आपसमा कुराकानी अहिले भइरहेको छ। हो दर्शकवृन्द, मालतीले दुर्गा आमा र कमलाको सौतेनी आमालाई त्यहाँ बोलाएर मुना र कमलाको नक्कली हुनेवाला उक्त केटाहरूलाई देखाउँदै आफ्नो उपाय कस्तो लागेको कुरा बताइरहेकी छिन्। दर्शकवृन्द, अनि दुर्गा आमाले पनि वास्तवमा मालतीको उक्त योजना आफूलाई एकदमै धेरै राम्रो लागेको अनि उक्त योजनाले काम गरेको देखेर आफू निकै मक्ख भएको कुरा पनि व्यक्त गरेकी छिन्। अनि मालतीको उक्त कामलाई देखेर दुर्गा आमाले केही पैसा पनि थपिदिएकी छिन्। हो दर्शकवृन्द, अनि उक्त पैसाको लालचमा कमलाको सौतेनी आमा पनि एकदमै रहेकी देखिएकी छिन्। हो दर्शकवृन्द, कमलाको सौतेनी आमाले पनि उक्त दुर्गा आमाको खेलमा एकदमै धेरै साथ अनि सपोर्ट दिइरहेकी छिन्। दर्शकवृन्द, अनि उक्त दुई केटाहरूलाई विभिन्न कुराहरू व्यक्त गर्दै वास्तवमा कमला र मुनाको विवाह तिनीहरूसँग हुन लागिरहेको उक्त सूचनाको कुरा अनि कुनै पनि हालतमा केही पनि कुरा उनीहरूले थाहा नपाएको कारणले गर्दाखेरि एकदमै सतर्क भएर काम गर्नको लागि अनि कति पनि शङ्का नहुन दिनको लागि विभिन्न अनुरोधहरू गरिरहेका छन्। हो दर्शकवृन्द, दुर्गा आमाको उक्त कुरा सुनिसके पछाडि ती दुई केटाहरूले पनि कुनै पनि हालतमा कमला र मुनालाई शङ्का हुन नदिने अनि आफूले उनीहरूको अगाडि एकदमै फरक व्यवहार गर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उता दुर्गा आमाको उक्त योजना अनुसार मुना र कमलालाई ती केटाहरूसँग पठाइएको छ। हो दर्शकवृन्द, अनि राम एकदमै पागल भएर बसिरहेको उक्त समयमा रामले कमलालाई उक्त केटासँग देखेकी छिन्। दर्शकवृन्द, कमलाले रामलाई राम भनेर बोलाउँदै गर्दाखेरि राम एकदमै रिसाएका छन्। अनि को हो राम, किन तैँले मलाई बोलाएकी, खुरुक्क आफ्नो बाटो लाग भनेर विभिन्न कुरा रामले व्यक्त गर्दै गर्दाखेरि कमलासँग आएको कमलालाई उक्त बाइकमा लिएर हिँडेको केटाले यस्तो पागल मान्छेलाई बोलाउनुहुन्छ, किन बोलाएकी कमला तिमीले भन्दै विभिन्न कुरा व्यक्त गर्दै लिएर हिँडेको छ। दर्शकवृन्द, कमलाले त्यसरी आफ्नो प्राणभन्दा प्यारो श्रीमान रामले त्यस्तो व्यवहार गरेको देखेर एकदमै छक्क परेकी छिन्। हो दर्शकवृन्द, राम पनि त्यसरी पागल झैँ भएर बसेको उक्त समयमा कमलालाई अर्कै केटासँग बाइकमा देख्दै गर्दाखेरि रामको उक्त मन झनै धेरै पागल जस्तो भएको छ। दर्शकवृन्द, अनि त्यही समयमा उता मुनालाई अर्को केटासँग फुलमाला गरेर हिँडिरहेको अवस्थामा देखेका छन्। हो दर्शकवृन्द, अनि मुनाले पनि रामलाई बोलाउँदै गर्दाखेरि राम एकदमै रिसाएर विभिन्न कुराहरू व्यक्त गर्दै मुना र उक्त केटालाई लोहोरोले कुटेर त्यहाँबाट लखेटेका छन्। दर्शकवृन्द, रामले त्यसरी आफ्ना श्रीमतीहरू कमला र मुनालाई गरिरहेको उक्त व्यवहार मालतीले देखिरहेकी हुन्छन्। अनि उक्त दृश्य देखेर मालतीको उक्त मन एकदमै धेरै फुरुक्क भइरहेको छ। दर्शकवृन्द, जब बेलुका हुन्छ, बेलुका हुँदै गर्दाखेरि रामले ती सबै कुराहरू सम्झिरहेका छन्। हो दर्शकवृन्द, अनि रामको बुबा आएर रामलाई विभिन्न कुराहरू व्यक्त गरिरहेका छन् अनि सम्झाइरहेका छन्। हो दर्शकवृन्द, जब बिहान हुन्छ रामले आफ्नो उक्त झोला लिएर निस्किएका छन्। हो दर्शकवृन्द, अनि आफ्नो छोरा रामलाई उक्त घरबाट निस्किँदै गरेको समयमा रामको बुवा र रामको बहिनी सुशीलाले देखेका छन्।
हो दर्शकवृन्द, रामले पनि विभिन्न कुराहरू व्यक्त गर्दै त्यति चाँडै कमला अनि मुना बदलिन्छन् भनेर आफूले कदापि पनि नसोचेको कुरा व्यक्त गर्दै आफू त्यहाँ बसेर कुनै पनि हालतमा कमला र मुनाको उक्त विवाह हेर्न नसक्ने कुरा व्यक्त गरी आफू उक्त गाउँ छोडेर जाने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, रामको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि रामको बुवा र रामको बहिनी सुशीलाले विभिन्न कुरा गरेर रोक्न खोजिरहेका छन्, तर कुनै पनि हालतमा रामलाई रोक्न सकेका छैनन्। हो दर्शकवृन्द, आफूले कुनै पनि हालतमा आफ्नो प्राणभन्दा प्यारा श्रीमतीहरूको विवाह अर्कै केटासँग आफ्नो आँखै अगाडि हेर्न नसक्ने कुरा व्यक्त गर्दै राम त्यहाँबाट आफ्नो बुबा, बहिनी र रमेश दाई र रमिलालाई बिदा मागेर आफ्नो घर छोडेर सधैँको लागि निस्किएका छन्। दर्शकवृन्द, रामले त्यसरी घर छोडेर निस्किएको उक्त कुरा उता रामको बुबाले दुर्गा आमालाई फोन गरेर भनेका छन्। दर्शकवृन्द, साँच्चै नै बुहारी सिरियलमा निकै नयाँ ट्विस्ट आउनेवाला देखिएको छ। दर्शकवृन्द, कतै रामको बुबा दुर्गा आमासँग मिलेका त छैनन् भन्ने कुराको शङ्का पनि लाखौँ अनि करोडौँ दर्शकहरूको मनमा उठिरहेको छ। दर्शकवृन्द, अब कुनै पनि हालतमा राम, मुना र कमला एक हुनुपर्छ। रामले दुर्गा आमा र मालतीको उक्त खेल थाहा पाउनुपर्छ भन्ने चाहनेहरूले एउटा मिठो कमेन्ट गर्नुहोला अनि बुहारी सिरियलको अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।